सुपारी किलर? हाँ? हेर, जीवनमा पैसाले कहिल्यै मान्छेलाई साथ दिँदैन। खाली हात आउने, खाली हात जाने। हेर, यो बच्चीलाई छोड्दे, नत्र पनि तेरो हालत मरेको कुकुर जस्तो बनाइदिन्छु।
चुप लाग। तँ किन बिचमा आइरहेछस्? जा, यो मेरो सुपारी हो। यसको काकाले यसलाई मार्नको निम्ति मलाई 1 करोड रुपियाँ दिएको छ।
काकाले?
काकाले?
हो, तेरो काकाले। जब त सानो थिइस्, तेरो बाबाले तँलाई छोडेर गए। तेरो बाबाले येशूको सेवकाई गर्नुको निम्ति सबै कुरा त्यागेर गए, सबै कुरा त्यागेर, र तँलाई तेरो काकाको जिम्मा लगाइदियो। र जति पनि सम्पत्ति छ नि, त्यो सबै तेरो नाममा छ। त्यो प्रपर्टी यसको काकाले आफ्नो हातमा पार्न खोज्दैछ, जसले गर्दा आज तेरो काकाले तँलाई मारेर तेरो सबै सम्पत्ति हडप्न खोजिरहेको छ। त्यही कारणले मैले तेरो सुपारी लिएको छु। मलाई के मतलब? म त पैसा आउँछ गर्ने हो, मारिदिन्छु यसलाई म। तँ बिचमा नआइज हेर, बुझिस्? छोड्दे यसलाई। अब त दिमागमा छिर्यो होला नि।
विगतको समयमा तँ मेरो असल साथी थिइस्। हेर, पैसाले कसैलाई साथ दिँदैन। त्यस कारणले गर्दा यो बहिनीलाई छोड्दे।
तँ यहाँ नआइज, तँ जा। तँ यहाँ बिचमा पर्ने कुनै आवश्यकता छैन।
बच्चालाई छोड्दे।
मैले सुपारी लिएर कसम खाएको छु यसलाई मार्नको निम्ति। त्यसले गर्दा तँ बिचमा नआइज। तँ जसरी यसलाई बचाउन लागिरहेको छस्, म यसलाई सिद्धाउँछु।
ए, जबसम्म म यो धरतीमा छु तबसम्म यसको एउटा बाल पनि बाँका गर्न सक्दैन तैँले, बुझिस्?